दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। नेपाली कम्युनिस्ट पार्टीले बुधबार नै पार्टी दर्ताका लागि दिएको थियो निवेदन। गृहमन्त्री ओमप्रकाश अर्याललाई सुदन गुरुङको प्रश्न, ओली सरकारकै पारमा ढल्किनु भएको हो। नेताहरूको पारा अझै उस्तै, अझै भेटिएन शक्ति प्यास। जेनजी म्यान्डेट ओझेलमा नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको अर्को दाउ, यसले ककसलाई घाटा ककसलाई फाइदा हुँदैछ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ। बालुटारमा बम हान्छु भन्ने डाल निक्लोस भूषाललाई थप 5 दिन हिरासतमा राखिने। हाम्रो पार्टीलाई एक नम्बर हुनबाट कसैले रोक्न सक्दैन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठकुवा। जेनजीका मुद्दा र आकांक्षा सम्बोधन गर्न नेपाली कम्युनिस्ट पार्टीको प्रतिबद्धता। नयाँ पार्टीको घोषणाले सिङ्गो नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा गरेको माधव कुमार नेपालको भनाई। यसबारेमा पनि जानकारी। जाँचबुझ आयोग विरुद्धको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश। पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो घोषणा, दलहरूमा त्रास र सन्नाटा अझै उस्तै। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। भ्रष्टाचारको अन्त्य, सुशासन र विधिको शासनको माग बलियो रूपमा उठाउँदै गरेको जेनजी आन्दोलनले तत्कालीन सरकार नै ढाल्यो। शान्तिपूर्ण हुने भनिएको प्रदर्शन भड्किँदा हिंसा र विध्वंसमा परिणत भएपछि दल र नेताहरूको भागाभाग नै चल्यो। यसको सार्वजनिक स्वीकारोक्तिका बावजुद पनि दल र नेताहरूले शैली फेर्ने कुनै छनक भने देखाएका छैनन्। जेनजी आन्दोलनले विध्वंस हुँदै शान्त रूप बने प्रस्ताव मात्रै पहिलो पटक सार्वजनिक हुँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति हो यो। जेनजी आन्दोलनपछि देशमा विकसित राजनीतिक ओलीले आत्मआलोचना, क्षमा सहित अब नेतृत्व रहने नरहने विषयमा वकालत गर्लान् भन्ने सार्वजनिक चासोका बीच षड्यन्त्रको तानाबानादेखि आरोप लगाउने काममा अग्रसरता देखाए। ओलीले जेनजी आन्दोलनलाई षड्यन्त्र बाहेक जनताको चाहना पूरा गर्न नसकिएकोमा कुनै पश्चातापको भावना सार्वजनिक गर्ने गरेका छैनन्। त्यस्तै माओवादी केन्द्रबाट नेपाल कम्युनिस्ट पार्टीको संयोजक बनेका प्रचण्ड पनि आफू नेतृत्व छाड्न तयार रहेको दावी गरे पनि सक्रियतालाई कुनै कमी दिन चाहन्नन्। नेताहरूमा देखिएका सामान्य विषय हुन् यी। देशमा अहिले राजनीतिक दलहरूप्रति आक्रोश छ। जनताले मुख्य नेताहरूले नेतृत्व छाडेर जानुपर्ने भनिरहेका छन्। उनीहरूले देशको नेतृत्व गरिसकेकाले अब थप गर्न सकिने स्थिति नरहेको भन्ने गरिन्छ। तर नेताहरूले षड्यन्त्र भएको भन्न छाडेका छैनन्। राजनीतिक स्थिति बिग्रिएको अभिव्यक्ति नेताहरूले दिन प्रतिदिन दिइरहेका छन्, तर उनीहरूले विकल्प दिन सक्लान्, यो प्रश्न भने झन पेचिलो बन्ने गरेको छ। तर केही आफूमाथि त केही मुख्य नेतृत्वमाथिका प्रश्न दिएर आफू उम्किने प्रयास भने चलिरहेका छन्। राजनीतिक माहौल बिग्रदा नेताहरूको मनस्थिति समेत खलबलिएको छ। पार्टी विभाजन गर्दा ठूलो छलाङ मार्ने दावी गरेकाहरू हतोत्साहित समेत देखिन्छन्। यसरी राजनीतिक रूपमा जेनजी आन्दोलनले तरङ्ग नै ल्याइदिए पनि नेतृत्वमा रहेकाहरूले अहिले पनि आफ्नै शैलीलाई केन्द्रमा राखिरहेका छन्। नेकपा एमाले एकीकृत समाजवादी त्यागेकाहरूलाई नीति नेतृत्व मानेर व्यक्तिगत आउने भए हुन्छ, नभए हुँदैन भनिरहेको छ। काङ्ग्रेसमा महाधिवेशनको विवादलाई लिएर रणाको मच्चिन थालेको छ। यसरी राजनीतिक दलहरू जेनजी आन्दोलनको म्यान्डेट भन्दा पनि स्वार्थ र शक्तिको म्यान्डेटलाई केन्द्रमा राख्न उद्धृत भनेपछि अबको राजनीति कसरी अगाडि बढ्ला भन्ने चासो उत्तिकै बढेको छ। नेताहरूकै अहङ्कार र घमण्डका कारण आज देश खरानीको धुलोबाट उड्दैछ। साथै यता भने जेनजी लिडर सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। निकोलस भूषालले दिएका विवादित अभिव्यक्तिका कारण पक्राउ हुनुलाई स्वाभाविक माने पनि पूर्व मन्त्री तथा नेकपा एमाले नेता महेश बस्नेतले पनि पटक पटक दिएका उस्तै प्रकृतिका भड्काउपूर्ण अभिव्यक्तिमाथि सरकार मौन बसेकोमा उनले आपत्ति जनाए। उनले भनेका छन्, निकोलस भूषाल र महेश बस्नेतको अभिव्यक्तिमा अख्तियार फरक के देख्नुभयो गृहमन्त्रीज्यू, अनि किन निकोलस मात्रै पक्राउ परे? कि शक्तिशालीलाई नछुने ओली सरकारकै पारामा ढल्किनु भएको हो? गुरुङले आन्दोलन हार्दै गरेको हो कि भन्नेमा पनि निराश व्यक्त गरेका छन्। गृहमन्त्री ओमप्रकाशमाथि यतिखेर एकपछि अर्को गर्दै पेचिला प्रश्नहरू उठेका छन्। यताभरि नेपाल कम्युनिस्ट पार्टीले बुधबार निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएको छ। 10वटा वाम दलसम्म मिलेर बनेको पार्टीले एकता घोषणा गरेकै दिन दल दर्ताको निवेदन दिइसकेको हो। हिजो बुधबार नै दल दर्ताका लागि निवेदन दिएको पार्टी नेता शिव खकुरेलले जानकारी दिएका छन्। साबिकका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका दलहरू नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्। पार्टीको चुनाव चिन्ह 5 तारे रहेको छ, जसले गर्दा यतिखेर अब नयाँ शक्तिहरू एकै ठाउँ मिल्नुपर्ने पनि पछाडिबाट हुन थालिरहेको छ। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने पनि चासोको विषय बनेको छ। यता भने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सरकारले वार्ताका लागि पुनः आह्वान गरेको छ। यसअघि विज्ञप्ति मार्फत वार्तामा बोलाएको सरकारले मंगलबार भने प्रसाईको नागरिक बचाउ महाअभियानको कार्यालयमा पुगेर पत्र बुझाएको बताएको छ। गृह मन्त्रालयले लेखेको पत्र जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासकीय अधिकृत तारानाथ फुल्लेलले नागरिक बचाउ महाअभियानको भक्तपुर स्थित कार्यालय पुगेर केन्द्रीय प्रवक्ता माधव कल्पितलाई बुझाएका हुन्। हाल दुर्गा प्रसाई देशबाहिर रहेको भन्दै उनी फर्किएपछि केन्द्रीय समितिको बैठक बसेर वार्ताका विषयमा अवधारणा सार्वजनिक गर्ने कल्पितले जानकारी दिएका छन्। प्रसाईले आगामी मङ्सिर 7 गते देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका छन्। आन्दोलन घोषणा गरेका प्रसाई भने हाल देश बाहिर दिल्लीमा छन्। महाअभियानका प्रवक्ता कल्पितका अनुसार गृह मन्त्रालयले कार्तिक 26 गते बिहान 10 बजेका लागि वार्ता बोलाएको छ। उनले संयोजक प्रसाई दिल्ली र सिङ्गापुरको भ्रमणमा गएका बेला यसबारे उनी फर्किएपछि छलफल गरेर निर्णय गर्ने बताएका छन्। गृह मन्त्रालयले कार्तिक 26 गते बिहान 10 बजेका लागि वार्तामा बोलाइसकेको छ। उहाँको स्वदेश फिर्तीपछि बैठक बसेर कुरा गर्नेछौँ। उहाँ शुक्रबार स्वदेश फर्किनुहुनेछ अनि कुरा हुनेछ। उनको स्वकीय सचिवालयले यस्तो जानकारी दिएको हो। यतिखेर नेपालका कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न तितर बितरको अवस्थामा पुगेका छन्। कम्युनिस्टहरू यतिखेर कमजोर भएको अवस्था समेत आकलन गरिएको छ। जेनजी विद्रोहपछि नेपालका कम्युनिस्टहरूमा उथल पुथल र भाँड भैलो नै मचिएको छ। दलहरू नेताहरू मिल्ने र छुट्टिने क्रमसँगै एकले अर्को व्यक्ति र नेताहरूप्रति गम्भीर आरोप प्रत्यारोप लगाइरहेका छन्। लामो समयदेखि सत्ता राजनीतिको वरपर रहेका कम्युनिस्टहरू अस्तित्वको सङ्घर्षमा पुगेका छन्। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी एक हुँदै गर्दा एकता प्रक्रियाबाट असन्तुष्टहरू तितर बितर भएका हुन्। माओवादी केन्द्रको दाहाल पक्ष मूलधारले नयाँ दल र चुनाव चिन्हसहित एकीकृत समाजवादीको माधव कुमार नेपाल पक्ष मूलधारसँग मिलेपछि जनार्दन शर्मा लगायतका थुप्रै नेताले आफ्नो धारा अलग गरेका छन्। एकीकृत प्रक्रियामा सहमत नभएका सोही पार्टीका सुदन किराँती कता जाने अहिले पनि अलमलमा परेका छन्। एकीकृत समाजवादीमा पनि त्यस्तै भाँड भैलो नै मचिएको छ। सो पार्टीमा रहेका पूर्व मन्त्री रामकुमार झाँक्री, कृष्णकुमार श्रेष्ठ माओवादी केन्द्र एकीकृत समाजवादीको एकीकरण प्रक्रियामा सामेल नभएपछि पुरानै दल नेकपा एमालेमा फर्किने घोषणा गरेका छन्। उनीहरूले हिजो बुधबार बिहान पत्रकार सम्मेलन गरेर आफ्नो कित्ता स्पष्ट पारे। तर उनीहरूले नेकपा एमालेमा कुनै शर्त नराखी सामेल हुन सहमत भए पनि सम्मानजनक व्यवहारको शर्त भने अगाडि सारेका छन्। एकीकृत समाजवादी र माओवादी केन्द्र मिले भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले घर फर्किन आह्वान गर्दै अस्त्र फालेका थिए। सोही अस्त्र अनुसार एकीकृत समाजवादीका वरिष्ठ नेता हिजो बिहानै ओलीलाई भेट्न पुगेका थिए। ओलीसँग कुरा नमिलेपछि उनी त्यही वाम एकतामा मिसिएका छन्। त्यसो त एमालेभित्र पनि गुम्सिएको असन्तुष्ट विस्फोटनको सङ्घारमा पुगेको छ। विशेष गरी केपी ओली र उनको समूहप्रति विद्यादेवी भण्डारी, गोकुल बास्कोटा, योगेश भट्टराई, ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली सहितको ठूलो समूह विद्रोह गर्ने मनस्थितिमा पुगेको देखिन्छ। जेनजी आन्दोलनका क्रममा विरोधमा उत्रिएका कलिया युवाहरूमाथि त्यो बेला प्रधानमन्त्री रहेका केपी ओलीले अनावश्यक बल प्रयोग गरेर देशमा विध्वंसको स्थिति सिर्जना गरेको भन्दै ओलीले ओलीको अहिले चर्को आलोचना भइराखेको छ। आम मानिसले समेत उनलाई अध्यक्षबाट हटाउन दबाब दिँदै आए पनि ओली छोड्ने मनस्थिति देखिएका छैनन्। कम्युनिस्टहरूभित्र यसरी बढ्दै गएको विचलन, असन्तुष्ट र आक्रोशले नेपालको कम्युनिस्ट आन्दोलन नै सङ्कटमा पर्ने परिस्थिति निर्माण भइसकेको छ, जसले गर्दा पनि आगामी निर्वाचन हुन्छ कि हुँदैन भन्ने चासो यसपालि देखिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान हिजो लिएको छ। उनको बयान लिएसँगै यतिखेर पूर्व गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओलीको कहिले बयान लिन्छ भन्ने पनि यतिखेर प्रश्न उठिराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिजो सिंहदरबारमा बयान लिएको हो। उनी छुट्ने बारे सम्भावना के छ प्रबल भन्ने पनि चासोको विषय बनिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता हिजो सिंहदरबार वरिपरि परिसरमा थिए र उनको हिजो 7 घण्टा जति बयान लिएको थियो र उनलाई यतिखेर पुनः नक्कु कारागार पठाइएको अवस्था छ। दर्शकबिन, त्यसगरी रवि लामिछानेले फागुन 21 गतेको निर्वाचन लड्न नपाउने निश्चित जस्तै देखिएको छ, किनकि उनको मुद्दा अहिले पनि विचाराधीन अवस्थामा रहेकाले टुङ्गो लागिसकेको अवस्था छैन। त्यस कारणले पनि उनी अब कसरी अगाडि बढ्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी रवि बिना कसरी अगाडि बढ्छ भन्ने गौण विषय उत्तिकै छ।